म अहिले छु जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चकरी गाउँमा। र यो जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 मा चाहिँ अहिलेको तापक्रम चाहिँ 39 डिग्री सेल्सियसको तापक्रम रहेको छ। यो चाहिँ मानव शरीरको लागि एकदम हानिकारक तापक्रम हो। र यहाँ यो तराई क्षेत्रहरूमा हामीले सुनिरहेको छौँ, न्युजहरू आइरहेको छ, विभिन्न ठाउँहरूमा चाहिँ मान्छेहरू यो तापले चाहिँ बेहोस पनि भइरहेको छ धेरै क्षेत्रमा। र यो नेपाल सरकारलाई चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकारले चाहिँ चाँडोभन्दा चाँडो वातावरण मैत्री नीति नियमहरूको चाहिँ निर्माण गरेन भने चाहिँ हामी सबै चाहिँ मर्नेवाला छौँ तापले। किनभने अहिलेको तापक्रम तपाईँहरूले देख्न सक्नुहुन्छ, 39 डिग्री सेल्सियसको तापक्रम भनेको यो नर्मल तापक्रम होइन। र यो विश्वमा हेर्ने हो भने हरेक वर्ष 1.5 डिग्री सेल्सियसले चाहिँ तापक्रम बढिरहेको छ विश्वमा। र हामीले चाहिँ चाँडोभन्दा चाँडो यो पेट्रोलियम पदार्थ, डिजेल पदार्थबाट चाहिँ चल्ने भेहिकल्सहरू, गाडीहरूलाई चाहिँ नियन्त्रण गरेर चाहिँ हामीले अब इलेक्ट्रिक गाडीहरूमा चाहिँ हामी जानुपर्छ। किनभने यो पेट्रोलियम डिजेलबाट चल्ने गाडीहरूले चाहिँ अब कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यासहरू चाहिँ उत्पादन गर्ने हुनाले चाहिँ यो ग्यासहरूबाट चाहिँ यो वातावरणमा चाहिँ वातावरणको तापक्रमलाई चाहिँ चाँडो सेलाउन दिँदैन यो ग्यासहरूले। यो ग्यासहरूले चाहिँ यही ग्यासहरूको कारण चाहिँ हाम्रो अहिले यसरी तापक्रम विश्वमा यसरी बढिरहेको छ। र हामीले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ अब नेपाल सरकारले वातावरण मैत्री नीति निर्माण गर्नुपर्छ। र हामीले देख्न सक्छौँ यता नेपालको विभिन्न ठाउँहरूमा अहिले विभिन्न तराई क्षेत्रहरूमा हामी गएर हेर्ने हो भने तराई क्षेत्रको अहिले मकैको सिजन छ। मकैको सिजनहरू मकैहरू चाहिँ सबै गर्मीले चाहिँ अहिले मरिरहेको अवस्था छन्। ठाउँ ठाउँमा गर्मीले चाहिँ अब फ्याकफ्याक्ती भएर मान्छे नै अब ढल्ने स्थिति छ। झन् बोट बिरुवाको त झन् कुरै नगरौँ, बोट बिरुवा लगायत विभिन्न ठाउँहरूमा चाहिँ अब त्यस्तै मकैहरू मर्ने र यस्तै यस्तै मान्छेहरू पनि बेहोस हुने घटनाहरू हामी त्यसको प्रत्यक्षदर्शी छौँ। र त्यो हामीले तपाईँहरू पनि यदि अनुभव गर्न सक्नुहुन्छ, गाउँघरतिर छिरेर यसो हेर्न सक्नुहुन्छ, बारी नालीतिर, बारीतिर। र अब यो नेपाल सरकारले या भनौँ विश्वले चाहिँ अब चाँडोभन्दा चाँडो वातावरण मैत्री नीति निर्माण गरेन भने चाहिँ हामी सबै, तपाईँ हामी पनि बाँच्न सक्ने स्थिति छैन।